ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 असार 24 गते बुधबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन। बाबाको यादमा रहनु छ। इष्टमित्र अथवा काम धन्दा आदिलाई याद गरेमा वायुमण्डलमा विघ्न पर्छ। यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन। बाबाको यादमा रहनु छ। इष्टमित्र अथवा काम धन्दा आदिलाई याद गरेमा वायुमण्डलमा विघ्न पर्छ। प्रश्न, तिमी बच्चाहरूको रुहानी ड्रिलको विशेषता के हो, जुन ड्रिल मानिसहरूले गर्न सक्दैनन्? तिमी बच्चाहरूको रुहानी ड्रिलको विशेषता के हो, जुन ड्रिल मानिसहरूले गर्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी आशिक बनेर आफ्नो मासुकलाई याद गर्छौ। यसकै इसारा गीतामा पनि आएको छ, मनमना भव। तर मानिसहरूले आफ्नो मासुक परमात्मालाई चिन्दै चिनेका छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई जिस्मानी ड्रिल सिकाउँछन्। ओम शान्ति। तिमी बच्चाहरूले पनि बुझेका छौ, बाबाले पनि बुझ्नुभएको छ, बच्चाहरूले यहाँ के गरिरहेका छन्। यादको यात्राको ड्रिल गराइरहेका छन्। मुखबाट केही पनि भन्ने होइन। बच्चाहरू कसको यादमा छौ? परमपिता परमात्मा शिव बाबाको। उहाँको यादमा रहेमा हाम्रा जति पनि विकर्म छन् ती भस्म हुन्छन् अनि हामी विकर्माजीत बन्छौँ। जति जो यादको ड्रिलमा रहन्छौ त्यति विकर्म भस्म हुन्छन्। यो आत्माको ड्रिल हो, शरीरको होइन। यहाँ जति पनि ड्रिल सिकाउँछन् ती सबै जिस्मानी हुन्। यो रुहानी ड्रिल हो। यो रुहानी ड्रिल तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जान्दैनन्। रुहानी ड्रिलको इसारा अवश्य गीतामा पनि छ। भगवानुवाच अथवा यो भगवानका बच्चाहरूको पनि बाच भनेको हो। तिमी अहिले भगवान शिव बाबाका बच्चा बनेका छौ नि। तिमी बच्चाहरूलाई बाबाको आदेश मिलेको छ, म एकलाई याद गर। बाबाले पनि ड्रिल सिकाउनुहुन्छ, बच्चाहरूले पनि यही ड्रिल सिकाउँछन्। कल्प पहिला पनि बाबाले यही भन्नुभएको थियो, म बाबालाई याद गर। यसमा घरिघरि भन्नुपर्ने आवश्यकता छैन, तर भन्नुपर्छ। यहाँ बसेर कसैले आफ्ना इष्टमित्रहरू, काम धन्दा आदिलाई याद गरिरहन्छन् भने वायुमण्डलमा विघ्न पार्छन्। बाबा भन्नुहुन्छ, जसरी यहाँ तिमी यादमा बसेका छौ त्यसरी नै हिँड्दा डुल्दा कर्म गर्दा पनि यादमा रहनुपर्छ। जसरी आशिक मासुकले एक अर्कालाई याद गर्छन्, उनीहरूको याद जिस्मानी हुन्छ। तिम्रो हो रुहानी याद। आत्माहरू भक्ति मार्गमा पनि परमपिता परमात्मा मासुकका आशिक हुन्छन्, तर मासुकलाई चिन्दैनन्, न आफ्नो आत्मालाई चिन्छन्। मासुक बाबा आउनुभएको छ। भक्ति मार्गदेखि नै आत्माहरू आशिक बनेका छन्। यो आत्माहरू र परमात्माकै कुरा हो। बाबा बच्चाहरूलाई सामुन्ने भन्नुहुन्छ, तिमी आशिकले म मासुकलाई याद गर्छौ र भन्छौ, बाबा आउनुहोस्, आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस् अनि हजुरसँगै शान्तिधाममा लैजानुहोस्। तिमीलाई थाहा छ, अब यो दुःखधाम मृत्युलोकको विनाश हुनेछ। अमरलोक जिन्दाबाद, मृत्युलोक मुर्दाबाद। तिमी अहिले ब्राह्मण बच्चा बनेका छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छौ।
तिमी बच्चाहरूलाई पुरा निश्चय हुनुपर्छ, हामी अब 21 जन्मको लागि नरकवासीबाट स्वर्गवासी बन्छौँ। कोही मरेछ भने भन्छन् स्वर्गवासी भयो, तर कति समयको लागि स्वर्गवासी भयो यो कसैलाई पनि थाहा छैन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। यसमा कसले निश्चय गराउनुहुन्छ? उहाँ हुनुहुन्छ गीताका भगवान। तर उहाँ त एकमात्र निराकार हुनुहुन्छ। मानिसहरूले सम्झिन्छन् निराकार त निराकार नै हुनुहुन्छ, उहाँ कसरी यहाँ आएर सिकाउनुहुन्छ? बाबालाई नचिनेका हुनाले ड्रामा अनुसार श्री कृष्णको नाम भूलवश राखिदिएका छन्। यस समयमा श्री कृष्ण र शिवको सम्बन्ध नजिक छ। शिव जयन्ती हुन्छ सङ्गममा, फेरि त्यसपछि हुन्छ श्रीकृष्ण जयन्ती। शिव जयन्ती हुन्छ रातमा, श्रीकृष्ण जयन्ती हुन्छ बिहान, त्यसलाई प्रभात भनिन्छ। शिवरात्रि पुरा भएपछि फेरि श्रीकृष्ण जयन्ती हुन्छ। यहाँको नियम छ, यस सभामा कोही बहिर्मुखी हुनु हुँदैन। यी कुराहरू तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। यहाँ बाबाको यादमा रहनुपर्छ। मानिसहरूले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर ड्रामा अनुसार पत्थर बुद्धिले केही पनि बुझ्दैनन्। जानेका भए बताउँथे, उनीहरूलाई पनि यो थाहा छैन। अहिले कलियुगको अन्त्य हो, फेरि बाबा आएपछि सृष्टिको आरम्भ हुन्छ। मानिसहरू त बिल्कुल घोर अन्धकारमा छन्। मानिसहरूले सम्झिन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। बेहदको बाबा सम्झाउनुहुन्छ, हदका पिता कहिल्यै पतित पावन हुन सक्दैनन्। बापु नाम त धेरैको राखिदिएका छन्। वृद्धलाई पनि पिताजी भन्छन्। उहाँ रुहानी पिताजी त एकमात्र हुनुहुन्छ, जो पतित पावन ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूलाई पावन हुनको लागि ज्ञान हुनुपर्छ। पानीमा स्नान गरेर कोही कहाँ पावन बन्छन् र? तिमीलाई थाहा छ शिव बाबा हाम्रो सामुन्ने यस तनमा प्रत्यक्ष हुनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाइरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् भगवानुवाच अर्जुनप्रति हो। ब्राह्मणहरूको नाम निशान छैन। गायन गर्छन् ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। स्थापना त ब्रह्माद्वारा नै गर्नुहुन्छ, न कि विष्णुद्वारा, न शङ्करद्वारा। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिलेको छ। बाबा यहाँ आउनुपर्छ, फर्केर त कुनै पनि आत्मा जान सक्दैन। जति पनि आउँछन् उनीहरूले सतो रजो तमोबाट पास हुनु नै छ। श्री कृष्णले पनि पुरै 84 जन्म लिन्छन् अनि पुरै 5000 वर्ष पाठ खेल्छन्। आत्मा गर्भमा हुँदा त्यो पनि जन्म त हो नि। श्री कृष्णको आत्मा जुन बेला सतीमा आउँछ, गर्भमा प्रवेश गर्छ, त्यस बेलादेखि लिएर श्री कृष्णको आत्माले पनि 5000 वर्षमा 84 जन्मको पाठ खेल्नु छ। शिव जयन्ती मनाउँछन् भने यसमा बस्नुभएको छ नि। श्री कृष्णको आत्मा पनि गर्भमा आउँछ, चलमलाउँछ। त्यति बेलादेखि 5000 वर्षको हिसाब सुरु हुन्छ। घटबड भयो भने फेरि 5000 वर्षमा कम हुन्छ। यी धेरै बुझ्नुपर्ने सूक्ष्म कुराहरू हुन्। तिमी बच्चाहरूलाई थाहा छ श्री कृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ। फेरि श्री कृष्ण बन्नको लागि तिमी पनि कंसपुरीबाट श्री कृष्णपुरीमा जान्छौ। यी कुराहरू बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ मायालाई जित्न धेरै कठिन छ। मायाले राम्रा राम्रा महारथीहरूलाई पनि हराइदिन्छ। ज्ञान लिँदा लिँदै कहीँ ग्रहचारी बस्छ। आश्चर्यवत बाबाको भन्छन्, सुन्छन्, अहो माया तै पनि भाग्छन्। कमाइमा ग्रहचारी बस्छ। सबैलाई राहुको ग्रहण लागेको छ। अहिले तिमीलाई बृहस्पतिको दशा लागेको छ। फेरि चल्दा चल्दै कसैमाथि राहुको ग्रह दशा लाग्छ अनि भन्छन् महाअभागी। यस दुनियाँमा देख्नु छ भने यहीँ हेर।
तिम्रो आत्माले भन्छ, हामीले बाबाबाट सदा सुखको वर्षा लिइरहेका छौँ। बाबा हजुरबाट कल्प पहिला पनि यो वर्षा लिएका थियौँ, फेरि अहिले बाबाको नजिक आएका छौँ। बाबाले सम्झाउनु भएको छ, बाहिर तिम्रा सेन्टरहरूमा धेरै आउनेछन् बुझ्नको लागि। यहाँ यो इन्द्र सभा हो। इन्द्र शिव बाबा हुनुहुन्छ नि, जसले ज्ञान वर्षा वर्षाउनुहुन्छ। त्यसैले यस्तो सभामा पतित कोही आउन सक्दैन। सब्ज परी, पुखराज परी, जो ब्राह्मणीहरू पण्डा बनेर आउँछन् उनीहरूलाई भनिन्छ आफूसँग कुनै पनि विकारमा जाने आत्माहरूलाई ल्याउन सक्दैनौ, नत्र दुवै जिम्मेवार हुन्छौ। कुनै विकारीलाई साथमा ल्यायो भने तिमीहरूमाथि धेरै दाग लाग्छ, फेरि धेरै कडा सजाय मिल्छ। परीहरूमाथि धेरै जिम्मेवारी छ। भन्छन् मान सरोवरमा स्नान गरेपछि परी बन्छन्। वास्तवमा यो ज्ञान मान सरोवर हो। बाबा मनुष्य तनमा आएर ज्ञान वर्षा वर्षाउनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ नि। तिमी नदी पनि हौ, सरोवर पनि हौ। ज्ञान सागर यसमा बसेर तिमी बच्चाहरूलाई लायक बनाउनुहुन्छ स्वर्गमा जानको लागि। स्वर्गमा श्री लक्ष्मी नारायणको राज्य हुन्छ। यो प्रवृत्ति मार्गको लक्ष्य उद्देश्य हो। भन्छन् हामी दुवै ज्ञान चितामा बसेर लक्ष्मी नारायण बन्नेछौँ। उच्च पद पाउनु छ नि। आधा कल्प आत्माहरू तडपिरहन्छन्। भन्छन् बाबा आउनुहोस्, आएर हामीलाई राजयोग सिकाएर पावन बनाउनुहोस्। बाबाले इसारा दिनुहुन्छ, तिमीहरू जसले देवी देवताहरूलाई मान्थ्यौ तिमीहरूले अवश्य 84 जन्म भोगेका छौ। जो देवी देवताहरूका भक्त छन् कोसिस गरेर उनीहरूलाई सम्झाऊ, बाबा कसरी आएर तीन धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मण, सूर्यवंशी, चन्द्रवंशी, तिनै धर्म बाबाले स्थापना गर्नुहुन्छ। आधा कल्प फेरि अरू कुनै धर्म स्थापना हुँदैन। फेरि आधा कल्पमा कति मठ पन्थ आदि धर्म धेरैभन्दा धेरै स्थापना हुन्छन्। कहाँ आधा कल्पमा एक धर्म हुन्छ, त्यसमा पनि सङ्गम युगमा भविष्यको लागि राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू सबैले पुरानो दुनियाँमा नै आफ्नो धर्म स्थापना गर्छन्। बाबाले यहाँ आधा कल्पको लागि एक धर्मको स्थापना गर्नुहुन्छ, अरू कसैमा त्यो क्षमता छैन। बाबाले तिमीलाई आफ्नो बनाएर सूर्यवंशी चन्द्रवंशी घराना स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। सबै आत्माहरू शान्तिमा जान्छन्। तिमी सुखमा आउँछौ, त्यस समयमा केही दुःख हुँदैन, जसले गर्दा परमपिता परमात्मालाई याद गर्नुपर्छ। अहिले यो ज्ञान तिम्रो बुद्धिमा पनि छ। तिमीलाई थाहा छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ उहाँले ज्ञान दिइरहनु भएको छ। सागर त एक मात्र हुनुहुन्छ। तिमीले आफूलाई सागर बनाउँदैनौ, तिमी उहाँको मद्दतगार बन्छौ। त्यसैले तिमीहरूको नाम ज्ञान गङ्गा हो। बाँकी ती पानीका नदीहरू हुन्। बाबा भन्नुहुन्छ म सागरका तिमी बच्चाहरू काम चितामा बसेर जलेर मरेका छौ, अर्थात् पतित बनेका छौ। अब फेरि मलाई याद गरेपछि नै तिमी पावन बन्छौ। यो सृष्टिको चक्र 5000 वर्षको हुन्छ। यो पनि कसैलाई थाहा छैन। सृष्टिका चक्र पुरै 4 भागमा हुन्छन्। 4 युग छन् नि। यो सङ्गम युग कल्याणकारी युग हो। कुम्भ भन्छन् नि, कुम्भ भनिन्छ मेलालाई। नदी आएर सागरसँग मिल्छ, आत्मा आएर परमात्मासँग मिल्छन्, यसलाई कुम्भ भनिन्छ। आत्माहरू र परमात्माको मेला पनि तिमीले देख्छौ। तिमी आपसमा मिल्छौ, सेमिनार गर्छौ, यसलाई कुम्भ भनिँदैन। सागर त आफ्नो ठाउँमा बस्नुभएको छ, यस तनमा हुनुहुन्छ नि। जहाँ यिनको तन छ त्यहाँ ज्ञानको सागर हुनुहुन्छ। बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। नदीहरू त साना ठुला त हुन्छन् नि, त्यहाँ स्नान गर्न जान्छन्।
गङ्गा, जमुना, सरस्वती आदि त छन् नै। दिल्ली जमुनाको किनार हो स्वर्ग। दिल्लीको लागि भन्छन् लक्ष्मी नारायणको राज्य हुँदा यो स्थान परस्थान थियो। यस्तो होइन श्री कृष्णको राज्य थियो। राधा कृष्ण युगल बनेपछि मात्र राज्य गर्न सक्छन्। अब तिमी बच्चाहरू कति खुसीमा छौ। मायाका तुफान त धेरै आउनेछन्। यहाँ बेहदका बक्सिङ हुन्छन्। हरेकको 5 विकारहरूसँग युद्ध चल्छ। हामीले चाहन्छौँ बाबालाई निरन्तर याद गरौँ। मायाले हाम्रो योग उडाइदिन्छ। एउटा खेल पनि देखाउँछन्। परमात्माले आफूतिर तान्नुहुन्छ, मायाले आफूतिर तान्छ। यस्तो एउटा नाटक बनाएका छन्। सिनेमाको फेसन पनि अहिले निस्किएको छ। तिमीलाई ड्रामा अनुसार बाइस्कोपमा नै सम्झाउनु थियो, नाटकमा त हेरफेर हुन्छ। यो ड्रामा त अनादि अविनाशी बनी बनाउँछ, बनी बनाऊ बनिरहेको छ। फलानु मरेछ भने त्यति नै पाठ थियो, हामीले किन चिन्ता गरौँ? ड्रामा हो नि। शरीर छोड्यो फेरि त्यो कहाँ आउन सक्छ र? रोएर मात्र फाइदा नै के छ र? यसको नाम नै दुःखधाम हो। सतयुगमा मोहजित राजाहरू हुन्छन्। यसमा एउटा कथा पनि छ। सतयुगमा मोहको कुरा हुँदैन। यहाँ त मानिसहरूमा कति मोह छ। कसैलाई रुन आएन भने आफै रोएर पनि उनीहरूलाई रुवाइदिन्छन् अनि सम्झिन्छन् यिनले अफसोस गरिरहेका छन्, नत्र ग्लानी हुन्छ। भारतवर्षमा नै यो सबै रीतिरिवाज छ। यही भारतवर्षमा नै सुख र भारतवर्षमा नै दुःख हुन्छ। भारतवर्षमा देवी देवताहरूले राज्य गर्थे। विदेशी मानिसहरू पुराना चित्र धेरै खुसीले लिन्छन्। पुरानो चिजको मान हुन्छ। सबैभन्दा पुरानो शिव त यहाँ आउनुभएको थियो नि, उहाँको कति पूजा गर्छन्। अहिले त शिव बाबा आउनुभएको छ, तर तिमीले पूजा गर्दैनौ। उहाँ यहाँ आएर जानुभएको थियो, त्यसैले उहाँको पूजा गरिरहन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ। कुनै पनि प्रकारको चिन्ता गर्ने होइन, किनकि तिमीलाई थाहा छ बनी बनाऊ बनिरहेको छ, निर्मोही बन्नु छ। दोस्रो पोइन्ट, बाबाद्वारा बृहस्पतिको दशा बसेको छ भने राहुको ग्रह दशा नलागोस् भनेर सम्हाल्नुपर्छ। कुनै पनि ग्रह दशा लागेको छ भने त्यसलाई ज्ञान दानबाट समाप्त गर्नुपर्छ। वरदान, स्वयंको टेन्सनमा अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। स्वयंको टेन्सनमा अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। विस्तारमा अरूप्रति बढी अटेन्सन दिन्छौ अनि आफूभित्र टेन्सन चल्छ। त्यसैले विस्तार गर्नुको सट्टा सार स्वरूपमा स्थित हौ। सङ्कल्पहरूको मात्रालाई समाहित गरेर गुणस्तरयुक्त सङ्कल्प गर। पहिला आफ्नो टेन्सनमा अटेन्सन देऊ अनि विश्वमा जो अनेक प्रकारका टेन्सन छन् तिनलाई समाप्त गरेर विश्व कल्याणकारी बन्न सक्नेछौ। पहिला आफूले आफैलाई हेर, आफ्नो सेवा पहिला गर। आफ्नो सेवा गरेपछि अरूको सेवा स्वत हुनेछ। स्लोगन, योगको अनुभूति गर्नु छ भने दृढताको शक्तिले मनलाई कन्ट्रोल गर। योगको अनुभूति गर्नु छ भने दृढताको शक्तिले मनलाई कन्ट्रोल गर। अव्यक्त इसारा, ज्वाला रूपी स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। जति स्थापनाको निमित्त बनेका ज्वाला रूप हुन्छन् त्यति नै विनाश ज्वाला प्रत्यक्ष हुनेछ। सङ्गठित रूपमा ज्वाला रूपको यादले विश्वको विनाशको कार्य सम्पन्न गर्नेछ।
यसको लागि हरेक सेवा केन्द्रमा विशेष योगका प्रोग्राम चलाइनुपर्छ अनि विनाश ज्वालाको पङ्खा लाग्नेछ। योग अग्निबाट विनाशको अग्नि बल्नेछ, ज्वालाबाट ज्वाला प्रज्वलित हुनेछ। ओम शान्ति।